नमस्ते, मेरो नाम आरती हो।
नमस्ते, मेरो नाम चाहिँ
सिचुएसनमा परेको मान्छेहरूलाई सर्भ गर्ने है, मलाई हामीले 6 घन्टा 7 घन्टासम्म चाहिँ त्यसरी काम गर्नु।
एउटा बुद्धिस्ट फ्यामिली हो। म्याट्रोन मान्नै पर्थेन क्रिस्चियन। भित्तामा पनि मानेको हुन्छ नि, बेजा गुरु माने, बेलुका माने, बेजा गुरु, त्यो प्रकारले मानेहरू गर्थेँ। अन्त त्यस्तै हो भने मैले पहिलादेखि नै गर्दै आएको त्यो कुरा। क्लास 10 सक्यो, 12 सक्यो, मैले त्यो प्यालेस गुम्बा चाहिँ यति 108 भन्दा बेसी चाहिँ घुम्थेँ। अब 108 खेप।
हामीले अब घाँटीहरू दुख्दैछ भने बिहान बेलुका है अब तातो पानीमा नुन हालेर गार्गल गर्ने है। अनि यदि आफूलाई त्यो सिम्टम्सहरू अब देखा परेको जस्तो लाग्यो भने होइन, कसैलाई अब घाँटी दुखेको जस्तो हुन्छ, कसैलाई साइकोले पनि हुन्छ, कसैलाई त साँच्ची नै पनि भइरहेको हुन्छ, कसैलाई वेदर चेन्जेसले पनि भइरहेको हुन्छ है। अनि त्यस्तो आफूलाई त्यस्तो फिल हुँदैछ भने चाहिँ सक्दो चाहिँ अब आफूलाई नै अब आइसोलेट गरेको राम्रो हो है। घरमा अब रुममा आइसोलेट गरेर राख्नु, मान्छेसँग ज्यादा अब हेलमेल गर्नु भएन है। घरको फ्यामिली मेम्बरसँग पनि अब हेलमेल नगरेर है अब आफूलाई आइसोलेट गरेर अन्त राख्यो भने चाहिँ राम्रो हुन्छ।
नमस्कार सबैजनालाई, फेरि पनि हार्भेस्ट टाइम्समा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो हार्भेस्ट टाइमको एपिसोड्सहरूलाई तपाईँले हेरिरहनु भएको छ, हाम्रो एपिसोडलाई तपाईँले मन पराइरहनु भएको छ र आज भने हामी एउटा छुट्टै प्रस्तुति लिएर आएका छौँ। हामीसित दुईजना स्टाफ नर्स हुनुहुन्छ, जो हालै कोभिड हस्पिटलमा उहाँले कोभिड पेसेन्ट्सहरूलाई सर्भ गरिसक्नु भएको छ र उहाँहरूले आफ्नो कुराकानी हामीसँग बाँड्न चाहनुहुन्छ र हामी उहाँहरूसँग उहाँको गवाई र परिचयहरू साट्दै आजको टकलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम तपाईँले आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम आरती हो।
नमस्ते, मेरो नाम चाहिँ बुन्दी लेप्चा।
मैले भनिहालेँ है, उहाँहरू कोभिड हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो केही दिन अगाडि र उहाँहरूले आफ्नो एक्सपिरियन्सलाई आज हामीसँग सेयर गर्नुहुन्छ। र सर्वप्रथम हाम्रो बहिनीबाट सुरु गर्न चाहन्छु। तपाईँले आफ्नो यो एक्सपिरियन्स कस्तो बिताउनु भयो त्यो अस्पतालमा?
फर्स्ट अफ अल त म है I would like to say thanks to our Almighty God है, जसले मलाई यो अपर्च्युनिटी दिनुभयो कि पेन्डेमिक सिचुएसनमा परेको मान्छेलाई सर्भ गर्ने है, मलाई एउटा यो मौका परमेश्वरले दिनुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु र साथै म यस हार्भेस्ट टाइमलाई पनि म धन्यवाद दिन चाहन्छु, कारण उहाँले हामीलाई यसरी हामीलाई हाम्रो एक्सपिरियन्सहरू है सेयर गर्ने एउटा अपर्च्युनिटी दिनुभयो। अनि मेरो सर्वप्रथम त जब है हाम्रो त्यो लिस्ट आउट भयो, हामी 7 ब्याच अफ कोभिड ड्युटीमा हामी गरेर आएको। अनि त्यहाँनिर जब पनि त्यो लिस्ट आउट हुँदाखेरि चाहिँ 7 ब्याचमा मेरो नाम पनि रहेछ है। अनि त्यतिखेर चाहिँ I was very panic है, अन्त मलाई पुरा एन्जाइटी भइरहेको थियो। अनि ला अब कोभिड ड्युटी जानुपर्छ भन्ने भइरहेको थियो। तर एक मनले है यस्तो पनि भइरहेको थियो, किनभने कोभिड ड्युटी जानुभन्दा अगाडि चाहिँ I was praying a lot है। अनि म सँगसँगै मेरो फ्यामिलीले अनि हाम्रो रिलेटिभ्स है, कोवर्कर सबैले प्रेयर गरिरहेको थियो। अनि प्रभुलाई धन्यवाद दिएर नै है अनि त्यो कुरालाई हामी गयौँ है। अन्त हामी 4th जुलाईदेखिको लिएर 10th जुलाईसम्म चाहिँ हाम्रो ड्युटी थियो। अनि यो एक हप्ताको ड्युटीमा चाहिँ मैले धेरै कुरा एक्सपिरियन्स गर्न सकेँ है। अनि जब पनि फर्स्ट जाँदाखेरि त डर लाग्यो है, त्यो पिपिई कसरी लगाएर गर्नुपर्ने हो भइरहेको थियो। तर भित्रबाट प्रार्थना गरिरहेको थिएँ। जब पनि त्यो भूमिमा है त्यो जग्गामा आइसोलेसन वार्डमा जान्छु, त्यहाँनिर गएर चाहिँ अब है हाम्रो पाइला टेक्ने बित्तिकै त्यहाँनिर चाहिँ धेरै छुटकाराहरू हुनुपर्छ है, मान्छेहरू जाति हुनुपर्छ भनेर चाहिँ प्रेयर गरिरहेको थियो। अनि जब हामी त्यो वार्डमा गयो अनि प्रार्थना गर्दै है परमेश्वरको प्रोटेक्सन भजन सङ्ग्रह 91लाई है दाबी गर्दै त्यहाँनिर गइरहेको थियो। अनि जब हामीले पिपिई लगायौँ है, त्यतिखेर यति साह्रो अब बाहिर देखेको मात्रै थियो, तर आफूले नै पर्सनली लाउँदाखेरि चाहिँ यति बेसी साह्रो पऱ्यो है। स्वेटिङ भइरहेको थियो, हाम्रो त्यो स्क्रबहरू सबै भिज्थ्यो, ठ्याप ठ्याप भिज्थ्यो है। अनि हामीले 6 घन्टा 7 घन्टासम्म चाहिँ त्यसरी काम गर्नु पर्थ्यो। अनि समटाइम्स अब के पुरा डिजिनेस फिल भएको जस्तै हुन्थ्यो, नोजिया हुन्थ्यो है, लड्छु जस्तै फिल हुन्थ्यो है। र पनि त्यो समयमा परमेश्वरलाई नै है पुकारा गरेको थियो अनि प्रार्थना गरिरहेको थियो। अनि अचम्मको कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब है अरू टाइममा भने त्यति घन्टासम्म चाहिँ हामीलाई बाथरुम जाने निडेडहरू हुन्छ है, त्यो कुराहरू जानु परेन है। हामीलाई एकदमै परमेश्वरले त्यो कुरामा पनि सहायता गर्नु, बडीले पनि अब त्यो कुराहरूमा अब माग गरेन है। अनि एकदमै हामीले सुरक्षा साथमा अनि त्यसरी गर्नु सक्यौँ है। अनि त्यो समयमा म प्रभुलाई धन्यवाद दिन्छु। अनि जब है त्योभित्र पस्यो, अर्को इन्भाइरोमेन्ट भयो है। अनि थाहा थिएन पेसेन्टको बारेमा कस्तो के हुन्छ, तर जब त्यो एकपल्टभित्र हामी पस्यौँ, त्यहाँनिर पस्दाखेरि चाहिँ है पेसेन्टहरूको बारेमा उनीहरूको हिस्ट्रीहरू उनीहरूसँग वाद विवाद गर्दाखेरि है एकदमै अब हुन्छ नि बाउन्डिङ हुनु थाल्यो हामीलाई है। अनि समटाइम्स हामीले त्यहाँभित्र जाँदाखेरि के भन्छ मेडिसिनको प्याकेटहरू बनाउने गर्थ्यो। अनि त्यहाँनिर हामीले एउटा है उनीहरूलाई इन्करेजिङ भर्सहरू हालेर पनि दियौँ है। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूले हामीलाई फोन गर्थ्यो है हाम्रो ल्यान्डलाइन नम्बरमा, अन्त यस्तो यस्तो पायो है, एकदमै हामीलाई thank you तपाईँहरूलाई होइन, हामीलाई पुरै इन्करेजिङ वचनहरू दिनुभयो। अनि जुन कुराहरू लेखेको थियो त्यो कुरा हाम्रोमा पुरा भयो भन्ने कुराहरू गऱ्यो। अन्त हामी एकदमै खुसी भयो। त्यतिखेर हामीले प्रभुलाई महिमा दिँदै थियौँ कि मनमा प्रभु धन्यवाद भनेर। अनि हालैमा त्यो अब है कोभिडको भ्याक्सिन निक्लेको छैन, तर पनि प्रभुले मिराकल गर्नुभयो क्या। हामी गएको त्यो हप्ता विदिन 1 विकमा चाहिँ परमेश्वरले चाहिँ लगभग 15-16 जना चाहिँ त्यहाँबाट डिस्चार्ज भएर गयो है, प्रभुलाई महिमा होस्। अनि अन्त हामी भित्रभित्र एकदमै हामी प्रभुलाई थ्याङ्कफुल हुँदै थियो। अनि हाम्रो कोवर्करहरू, हाम्रा स्टाफहरू पनि एकदमै परमेश्वरले हामीलाई एकदमै है राम्रोसँग कोअपरेट गर्नुभयो। सरहरू, डक्टरहरूदेखिको लिएर हाम्रो म्याडमहरू जो ठुल्ठुलो हुनुहुन्छ है, उहाँहरूले पनि एकदमै हामीमाथि परमेश्वरको फेभर भयो। अनि प्रभुको गुडनेसलाई देखेर चाहिँ हामी पनि एकदमै प्रभुलाई धन्यवाद दिँदै थियौँ है। यति नै छ मेरो एक्सपिरियन्स।
ज्यू। अर्को हाम्रो स्टाफ नर्स बहिनी, तपाईँको आफ्नो परिचय साथसाथै तपाईँको अनुभवलाई पनि बाँडिदिनुहोस् न।
फर्स्ट अफ अल जब हाम्रो लिस्ट आउट भएको थियो, साह्रो पर्दै थियो मेरो नाम आउँदाखेरि, ला प्रभु म गर्नु सक्छु कि भन्ने एउटा भइरहेको थियो। तर अचानक के भयो भने जब म प्रार्थना गर्नु थालेँ, साँच्ची नै त्यो कुरामा मेरोमा जीवनमा फियर आइरहेको थियो, ला म सक्दिनँ होला भन्ने चाहिँ साँच्ची नै परमेश्वरको वचनद्वारा चाहिँ त्यो कुरामा म खडा हुन सकेँ है। त्यहाँदेखि चाहिँ हामीले गर्नु सक्यो त्यो कुरा, डर लागिरहेको कुरा पनि हराइरहेको थियो। अन्त प्रार्थना गर्नु थाल्यो, जब प्याकिङहरू गऱ्यो, माथि गयो, काम गर्नु थाल्यो, साह्रो पर्दै थियो, बुबा प्रभुलाई पुकार गर्दै थियो। तर फिजिकली हामी बन्नु सजिलो रहेछ, तर गएर गर्दाखेरि चाहिँ साँच्चै त्यो कुरा ठाउँमा स्ट्यान्ड हुँदाखेरि चाहिँ साह्रो पर्दै थियो कि। तर त्यो मोमेन्टमा प्रभुलाई पुकार गर्दै साँच्चै नै परमेश्वरले त्यो अनुग्रह हाम्रो जीवनमा गर्नुभयो क्या। अन्त हामी स्ट्रेन्थ, परमेश्वरले यस्तो स्ट्रेन्थ दिनुभयो, हामी कन्फिडेन्टली त्यो गर्नु सक्यो। अघि भनिहालेँ पिपी लगाएर कति आवर्स बस्नुपर्ने हाम्रो 8 आवर्स त्यसो, कति कन्टिन्युस वेटिङ, कति ब्रेथलेसनेस हुन्थ्यो, हामीलाई साह्रो पर्थ्यो। त्यो हरेक पाइलामा चाहिँ साँच्ची नै परमेश्वरलाई जब पुकार गर्दा यति कन्फिडेन्टली हामी गर्नु सक्थ्यौँ त्यो समयमा क्या। अनि प्रभुलाई धन्यवाद। अन्त जसरी प्याकेजिङ हुन्थ्यो मेडिसिन, हामीले विदिन 24 आवर्सको दबाई दिन्थ्यो, आज दियो भोलि दिउँसोसम्मको गरेर हामीलाई एक एकवटा प्याकेज एक एकवटा नाम दिँदै गर्दा जस्तो हामीले परमेश्वरको वचनलाई लेख्न थाल्यो, यो साँच्ची नै परमेश्वरले तपाईँलाई जाति पार्नुहुन्छ क्या, बी हम्बल। परमेश्वरको वर्ड हामीलाई लेख्दै प्रार्थना गर्दै जसो दिनु थाल्यो, साँच्ची नै परमेश्वरको मिराकल कामहरू हामीले देख्न सक्यौँ क्या।
ज्यू, ज्यू।
अनि प्रभुलाई म धन्यको भन्छु, प्रभु साँच्ची जुन इन्करेज भयो यस बाबा। अन्त जतिजनाको नाम थियो हामी आएर प्रार्थना गर्नु थाल्थ्यौँ है, प्रभुलाई धन्यवाद। अन्त त्यो कुरा बिचबाट जाँदा पनि परमेश्वर हाम्रो माझमा हुनुहुन्थ्यो कि, अन्त प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ आशिषित लाग्छ त्यो ठाउँमा जानु सक्यो, गर्नु सक्यो कि। अन्त साँच्चै प्रभुको गुडनेसलाई हामीले देख्न सक्यौँ, प्रभुलाई धन्यवाद दिन चाहन्छु यो कुरा।
र बातचित गर्दै गर्दाखेरि फेरि पनि म तपाईँहरूसँग कुरालाई अघि बढाउनुभन्दा पहिला म एउटा प्रश्न गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेर भन्दाखेरि, प्रभुलाई तपाईँहरूले कहिले र कसरी ग्रहण गर्नुभयो अथवा पाउनुभयो भनौँ न?
परमेश्वरलाई जब म 11 12 थियो, म चाहिँ एउटा बुद्धिस्ट फ्यामिलीको ब्याकग्राउन्डमा आएको कारणले गर्दा साह्रो पर्थ्यो। अब परमेश्वरलाई चाहिँ म अब घृणा गर्थेँ पुरै। त्यहाँदेखि 11 12मा एउटा साथी थियो, तर मैले मनै पर्थेन, किनकि अब मेरो बोजू टिबेटनहरू भएको कारणले गर्दा बोजूहरूले चाहिँ भन्नुहुन्थ्यो क्रिस्चियनमा लाग्यो यदि मरिहाल्यो भने चाहिँ अन्त उनीहरूलाई गाड्छ, गाड्दाखेरि किरा पस्छ, त्यो किरा पनि हामीले पाप बोक्नुपर्छ भन्दै, एटलिस्ट हामी बुद्धिस्टमा छ, अन्त त्यो छुमीहरू बालेको कारणले गर्दा चाहिँ हामीले बाटो पाउँछ भनेर भन्थे। तर अब मैले त्यही कुरा मेरो जीवनमा त्यही कुरा पहिलादेखि सुनेर आएको कारणले गर्दा मलाई त्यो साथीलाई मनै पर्थेन। त्यहाँदेखि जब हामी हस्टेल भयो, अन्त एउटै डोमेट्रीमा बस्दाखेरि अब यस्तो इन्सिडेन्ट भयो कि मलाई फेयरली नै साह्रो पर्थ्यो, तर अब पुरा साह्रो पार्थ्यो। अन्त एकजना साथी थियो, त्यही साथीले मलाई डोराए है। अन्त एक दिन चाहिँ आयो, म चाहिँ यति डरलाग्दो परमेश्वरलाई घृणा गर्ने, त्यही माथि मेरो हस्टेलमा चाहिँ मनै पर्थेन क्रिस्चियन, भित्तामा पनि मानेको हुन्छ नि, बेजा गुरु माने, बेलुका माने बेजा गुरु, त्यो प्रकारले मानेहरू गर्थेँ। अन्त त्यस्तै हो भने मैले पहिलादेखि नै गर्दै आएको त्यो कुरा, क्लास 10 सक्यो, 12 सक्यो, मैले त्यो प्यालेस घुममा चाहिँ यति 108 भन्दा बेसी चाहिँ घुम्थेँ, अब 108 खेप दिनमा चाहिँ घुम्थेँ है। अब यस्तो कुराबाट गयो, तर र पनि 11 12 पास भएँ, तर परमेश्वरलाई त्यो मोमेन्टमा चाहिँ मैले चिन्न सकेँ। 2013मा चाहिँ मैले परमेश्वरलाई ग्रहण गरेँ, साथीकै फोर्समा आएर मैले गरेको। अब परमेश्वरलाई त्यस्तो मजाले चिनेको पनि थिइनँ, किनकि एउटा बोर्डबाट चाहिँ म हिल भएको थिएँ है। 2 Timothy 1:7 भन्ने वचन रहेछ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मा सम्मानको आत्मा दिनुभएको छ भनेर त्यो साथीले मलाई वचन भनेको थिएँ। त्यो पनि नगरेर चाहिँ उसले मलाई यस्तो भन्यो, पुन्दी औ म प्रार्थना गरिदिन्छु भन्दा मैले मानेन है त्यो छोरीलाई। अब कहाँ हुन्छ, म त क्रिस्चियन अनि म त बुद्धिस्ट हो भन्ने मैले उसलाई इन्कार पनि गरेँ, आउ न प्रार्थना मात्रै गरिदिन्छु, तर रायाको दाना जस्तो विश्वास गर्नु, मेरो लागि त रायाको दाना के हो के हो, रायाको दानै सम्झेँ एक प्रकारले। त्यहाँदेखि ठिकै छ, परमेश्वरले साँच्ची नै तिनीहरूले मेरो जीवनमा लाइफमा त्यो कुराबाट ओभरकम गर्नु सक्यो। त्यसरी नै मैले परमेश्वरलाई चिन्न सकेँ।
र म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु र त्यो प्रश्न चाहिँ यस्तो छ, तपाईँ एउटा क्रिस्चियन नर्स हुनुहुन्छ र एउटा क्रिस्चियन एउटा नर्स भएर हस्पिटलमा काम गर्नु कतिको गाह्रो छ, अलिकति बताइदिनुहोस्।
त्यस्तो बेसी त अब त्यस्तो अब हुँदैन हुनु त है, तर पनि अब समटाइम्स अब के भन्नु, हामीले अब डिफ्रेन्ट काइन्ड अफ पिपललाई हामीले सर्भ गर्नुपर्छ है। त्यसमा हाम्रो अब सबै एजको पिपल आउँछ, प्लस सबै रिलिजन्सको मान्छेहरू आउँछ है। हामीले अब छिछि जुजुर गर्नु भएन कि है, हामी सबैलाई इक्वली ट्रिट गर्नु पऱ्यो। अनि त्यही समयमा चाहिँ समटाइम्स हामीले त्यो के भन्छ क्वालिटी अफ केयर दिँदा दिँदा पनि है समटाइम्स अब उनीहरूलाई अब है रिस उठिरह, अब हामीलाई कोही बेला गाली पनि गर्नु गर्छ है, स्कोल्डिङहरू धेरै पाउँछ। तर पनि त्यो समयमा पनि प्रभुमा भएर हामी है क्षमा गरिकनै हामी प्रभुमा भएर है प्रभुमै राख्छ यो कुरालाई, अनि हामी अघि बढ्ने गर्छौँ।
आरती बहिनीलाई नै म सोध्न चाहन्छु, तपाईँले एक्सपिरियन्स कस्तो गर्नुभयो आफ्टर that? तपाईँहरूको त ड्युटी अफ भयो होइन, त्यसको बादमा त तपाईँहरू क्वारेन्टिनमा जानुपर्ने नै भयो, जानुभयो। त्यसको बादमा तपाईँहरूलाई कस्तो खालको फिडब्याक अथवा कस्तो चाहिँ तपाईँहरूले त्यो क्वारेन्टिनको टाइममा पनि तपाईँहरूले अनुभव गरिरहनु भएको थियो त?
हाम्रोमा चाहिँ है क्वारेन्टाइन त राम्रै बित्यो। अनि हामीले त्यो क्वारेन्टाइनमा चाहिँ हामीले अगाडि नै सल्लाह गरेको थियो त्यो है, हामी जब जति दिन पनि हामी क्वारेन्टाइनमा रहन्छौँ हामी त्यो टाइमलाई वेस्ट नगर्ने, तर प्रभुसँग जाने भनेर। अन्त जब हामी बिहानदेखिको उठेर पनि है हामी प्रभुकै भजन गाउँथ्यौँ अनि प्रार्थना गर्थ्यौँ होइन। अन्त त्यहाँनिर हामीहरू धेरैवटा त्यो टिभीमा पनि च्यानलहरू थियो, अनि ग्रेस च्यानलहरू भयो है, गड टिभीहरू भयो, हामीले त्यही च्यानलहरू हेरेर नै प्रभुलाई महिमा दिँदै हामीले त्यसरी बित्यो। अनि जब हामी त्यो हाम्रो माथि होटल क्वारेन्टाइन सकेपछि चाहिँ होम क्वारेन्टाइन आयो हामी, त्यतिखेर चाहिँ अब है धेरैजना मान्छे अब डरायो, किनभने अब क्वारेन्टाइनमा बसेर आएको कोभिड पेसेन्टलाई डिल गरेर आएको भनेर डरायो है। कतिजना त अब हामीलाई देख्दाखेरि डराएर अब भित्र पनि भाग्यो है, अन्त बाटो छोडिदियो है। अनि त्यतिखेर चाहिँ अब कस्तो लाग्दो रहेछ, अब अलिकति कस्तो लाग्यो र पनि अब है अब कामै यस्तै हो है भनेर प्रभुलाई धन्यवादै दिएँ यो कुरामा पनि। अनि त्यस्तो भयो। अनि कसैले चाहिँ अब के भन्यो भन्दाखेरि चाहिँ अब तिमी त अलग अलग्गै बस है, अब नानीहरू छ घरमा होइन, त्यो सर्छ भनेर, मैले किन दिदीको नानीहरू हामी त जोइन्ट फ्यामिलीमा बस्छ है, अन्त त्यस्तो भन्ने पनि गऱ्यो। अन्त अब त्यति साह्रो मेरो फ्यामिली चाहिँ सपोर्टिभै छ है, अनि उनीहरूले मेरो लागि अब रुम अलग्गै छुट्टै राखिदिनु भएछ, अनि त्यो सबै त्यहाँनिर सबै सामानहरू हालिदिनु भएको रहेछ। अनि मैले अब केही भएन, म अब होममा पनि अब आफ्नो दैलो थुनेर है प्रभुसँग नै समय बिताएँ, अनि प्रभुलाई धन्यवादै दिएँ यो कुराको लागि पनि है। त्यति नै।
हजुर हजुर। तपाईँलाई है अर्को प्रश्न चाहिँ के गर्न चाहन्छु भने तपाईँले त्यो क्वारेन्टिनमा बस्दाखेरि अब हामीले फिडब्याकहरू सुनिरहन्छौँ, कति मरिरहेको है, डेली स्ट्याटिस्टिक हेर्दाखेरि मान्छे प्यानिकै भइरहेको छ होइन पेन्डेमिक सिचुएसनमा। सो पोजिटिभ बस्नु भनेर त यसरी हामीले म्यासेज मिडियाजहरूबाट पाइरहन्छ, तर पोजिटिभ चाहिँ कसरी बस्नु पर्दो रहेछ भन्ने प्र्याक्टिकल तपाईँहरूले चाहिँ कस्तो अनुभव गर्नुभयो त क्वारेन्टिनको समयमा?
क्वारेन्टिनको समयमा अब त्यो कुराहरू पुरा मैले सुन्नु थालेँ। अब कतिजना प्यानिक भइरहेको थियो, डराइरहेको थियो, ला यसको कारण अर्को पनि हुँदोरहेछ, यो त एयरबोर्न पनि रहेछ भनेर कतिजना अत्तालिरहेको कुराहरू है। अन्त कतिचोटि कोभिडले डेथ नभएको केसहरूलाई पनि एज अ काउन्ट उनीहरूले कोभिडै काउन्ट गरेर उनीहरू अबै यति बेसी गएछ, उनीहरू अत्तालिएर ला संसार अब नष्ट हुन्छ क्या भनेर उनीहरू यो प्रश्नहरू लिएर आइरहेको थिएँ। अन्त मैले एक प्रकारले सोच्दै थिएँ, बाबा अब संसारमा त्यस्तो हुँदैछ, तर त्यो कुराहरू भइरहेको छ, तर अनि एउटै कुरामा मात्रै मैले शान्त हुन पाउन सकेँ क्या। अन्त तर यो कुरा सुन्दै गर्दा चाहिँ साँच्ची नै हामी त्यो कुराबाट अझै पो गाडिँदो रहेछ, डरको कुरामा गाडिँदो रहेछ। अब ला अब के हुन्छ कि हाम्रो परिवार पो बाँच्छ कि बिमारले जुन पो साह्रो पर्छ कि भन्दाखेरि चाहिँ, तर यो कुरा जति हामी सोच्छ त्यति नै हाम्रो निम्ति चाहिँ ठुलो ढोका हुँदो रहेछ। तर अन्त मैले एउटै एन्सर पाएँ, त्यो चाहिँ परमेश्वरमा रहेर है। अन्त थुप्रो त्योभन्दा अगाडि हामीलाई कसरी रिलिफ हुनु पर्ने, यो टेन्सन स्ट्रेस फ्री चाहिँ कसरी हुनु भन्दा हामीलाई धेरै एक्सर्साइजहरू पनि सिकाएको थियो। तर एक्सर्साइज पनि गर्नु, एक्सर्साइज गर्नु भनेर सिकाउनु भएको थियो। त्यही अब लाइक ब्रिदिङ एक्सर्साइजहरू हुन्छ, लाइक उयो के अरे ज्याक अफ एक्सर्साइज, त्योहरू सिकाउनु भएको थियो। तर त्यो पनि त्योभन्दा इफेक्टिभ चाहिँ एउटै भेटाएँ, अब परमेश्वरसँग रहनु चाहिँ साँच्ची नै सेट फ्री हुनु रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ।
र म उहाँसँग एउटा प्रश्न गर्न चाहन्छु। र आजको दिनमा हामी हेर्छौँ सारा संसारभरि नै यो कोभिड-19 को भ्याक्सिन बनाउनुको लागि संसार विभिन्न ठाउँहरूमा लागि परिरहेको छ, सारा संसार नै वर्ल्ड नै लागिरहेको छ। अनि तपाईँहरू एउटा नर्स भएर काम गरिरहनु भएको छ अनि एउटा मेडिकल साइन्समा तपाईँहरू मेडिकल साइन्सलाई तपाईँहरूले पढ्नु भएको अनि तपाईँहरूले आफ्नो पेसेन्टहरूलाई तपाईँले हेरिरहनु भएको छ। अनि यस्तो समयमा तपाईँहरूले मेडिकल साइन्सलाई तपाईँले आफ्नो पेसेन्टहरूलाई मेडिकल साइन्समा भर पर्नु भनेर जोड दिनुहुन्छ कि परमेश्वरमा भर पर्नु पर्ने कुरामा तपाईँहरूले जोड दिनुहुन्छ?
फर्स्ट अफ अल त म प्रभुलाई नै है, परमेश्वरलाई नै जोड दिनु भनेर भन्छु, किनभने उहाँ सृष्टिकर्ता हो अनि मान्छेलाई बनाउने नै उहाँ हुनुहुन्छ है। अनि हामी बाइबलमा पनि पाउँछौँ धनी मानिस र लाजरसको बारेमा है। जब लाजरस भन्ने मान्छे व्यक्ति है संसारमा थियो, एकदमै स्किन डिजिज थियो है, एकदमै घिनलाग्दो रोगले ग्रस्त भएको मान्छे थियो है। अनि जब पनि ऊ मरेर गयो है, अनि स्वर्गमा जब पनि भेटायो नि, तब चाहिँ उसलाई चाहिँ एकदमै के भन्छ फ्री अफ अब डिजिज होइन, स्किन राम्रो भएको कुराहरूलाई हामी बाइबलबाट भेटाउँछौँ। अनि साथै अब है के भन्छ यो मेडिसिनलाई पनि है ध्यान दिनु भनेर महत्त्व दिनुपर्छ, किनभने हामीले के भन्छ साइन्टिस्टलाई ज्ञान दिनुहुने, डक्टरलाई ज्ञान दिनुहुने उहाँ परमेश्वर हुनुहुन्छ है। अनि हामीले महत्त्व चाहिँ दिनैपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
र म उहाँलाई पनि एउटा प्रश्न गर्न चाहन्छु। र आजको दिनमा हामी हेर्छौँ मानिसहरू एकदमै सेल्फ डिपेन्डेन्ट छ, एकदमै सेल्फ सेन्टर छ। अनि मान्छेहरू यी दिनहरूमा परमेश्वरमा भन्दा बेसी साइन्समा भर पर्ने गर्छ, साइन्सलाई विश्वास गर्ने गर्छ। अनि यस्तो व्यक्तिहरूलाई तपाईँले बाइबलबाट के सन्देश दिन सक्नुहुन्छ?
प्रश्नलाई अलिक थप्न चाहन्छु म। हाम्रो मनसाय कता पनि होइन कि यो धार्मिक कुराहरूलाई इनपुट दिनु है, तर तपाईँले as a believer, as a general चाहिँ तपाईँले कस्तो प्रकारले यसलाई तपाईँले एक्सप्लेन गर्नुहुन्छ त?
एउटा साइन्स तरिकाले हेऱ्यो भने चाहिँ अब सबै कुरा अब साइन्सद्वारै आयो भनेर साइन्टिस्टले एउटा प्रुफ गरेको छ है। तर अब रास बाइबलद्वारा हेऱ्यो भने चाहिँ म तपाईँलाई इन्करेज गर्न चाहन्छु है, जसरी मरियम है, अब मरियम उहाँ चाहिँ गर्भवती हुनुभयो पवित्र आत्माद्वारा। तर एउटा साइन्सले भन्छ है, जबसम्म हस्बेन्ड वाइफ उनीहरू विवाह हुँदैन उनीहरूले नानी जन्माउन सक्दैन भन्छ है। तर मानिसले अब यो कुरालाई बुझ्नै सक्दैन, अब लाइक होली स्पिरिटले चाहिँ कसरी चाहिँ कन्सिभ गर्न सक्छ भनेर। तर नि मानिसमा नि हामी जतिजना बिलिभर्स नन बिलिभर्स छ, तर परमेश्वर मात्र एउटा बाटो हुनुहुन्छ क्या, जसमा चाहिँ हामी विश्वास गर्नु सक्छौँ। अनि साँच्चै नै फेथ अनि वर्ड अफ गड चाहिँ हामी सँगै सँगै लानुपर्ने छ भन्ने मैले चाहिँ कुरा बुझ्न सकेँ है। अनि त्यही भन्छु, परमेश्वरको वचनलाई पनि हामीले विश्वास गर्नुपर्छ, उहाँमा चाहिँ सम्भव छ। मान्छेले बनाएको कुरा चाहिँ मान्छेलाई पनि बनाउनुहुन्छ येशू क्रिस्ट हुनुहुन्छ क्या। अनि साँच्चै नै उहाँमा चाहिँ सबै कुरा सम्भव छ भनेर भन्नुभएको छ है। त्यति। अन्त जति डक्टर्सहरूले दबाई दिनुहुन्छ, अन्त हामी त्यो केयरलेस पनि गर्नु हुँदैन, किनकि परमेश्वरले हामीलाई बुद्धि पनि दिनुभएको छ, ज्ञान पनि दिनुभएको छ। सँगसँगै जति अब एउटा बिमारी हुन्छ, एउटा इक्जाम्पल, एउटा बिमारी भयो अरे, जस्तो अब टाउको दुखेको अरे, पुरा हेडेक भयो अरे, उसलाई हस्पिटल लाँदा लाँदा ऊ व्यक्ति टाउको लाँदा लाँदा डक्टरले हेर्नु सहित जाति हुन्छ, किनकि बिमारीमाथि एउटा विश्वास हुन्छ, डक्टरले चाहिँ छोएर यस्तो गऱ्यो भने चाहिँ म हिल हुन्छु भनेर उसकोमा एउटा विश्वास छ। साँच्चै परमेश्वरमा पनि त्यस्तै हामी विश्वास गऱ्यौँ भने चाहिँ साँच्चै परमेश्वरले उसको जीवनमा काम गर्नु चाहनुहुन्छ कि गर्नुहुन्छ।
हामी तपाईँहरूसँग कुराकानी गर्दा गर्दा अन्त अन्त हामीतिर आएको छौँ र तपाईँहरूले इन जेनरल इन वर्ल्ड है, अहिले साँच्चै नै संसारमा धेरै मान्छे त्रासित मात्रै नभएर कोभिडले मात्र होइन तर हाम्रै देशमा पनि धेरैजना सफर गरिरहेको छ होइन, लो कास्टदेखि लिएर अब तपाईँको हाई क्लास कुनै पनि पक्षपातै गर्दैन यो बिमारले होइन। सो तपाईँले एउटा जेनरल सन्देश चाहिँ है पेन्डेमिक सिचुएसनमा के दिन चाहनुहुन्छ? किनभने यस्तो प्रकारको सिचुएसन त धेरै सालतिर पनि आइरहेको भइरहेको छ, तर मान्छे चाहिँ यति साह्रो यसमै केन्द्रित भइरहेको छ है। त्यही माथि लकडाउन अनि विभिन्न है, इभन गभर्मेन्टलाई पनि यति साह्रो प्रेसर एभ्रिवेयर है तपाईँको सिचुएसन छ। र एज अ तपाईँहरू फ्रन्टलाइन वर्कर्स हुनुहुन्छ, तपाईँहरू मात्र नभएर डक्टरदेखि लिएर पुलिस विभिन्न विभिन्न है। सो तपाईँले कस्तो भन्न चाहनुहुन्छ, लाइक के हामीले गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ र हामीले यो सिचुएसनमा हामी लड्न सक्छौँ त?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीले हरेक है इन्टरनेटद्वारा, अब तपाईँले भनिहाल्नुभयो है, इन्टरनेटद्वारा मान्छेहरूले हरेक अहिले त है हाम्रोमा सबै कुरा छ, फेसिलिटिसहरू त्यहाँबाट सिकिरहेको छ है, कस्तो प्रकारले ह्यान्डल गर्नुपर्ने, के गर्नुपर्छ, के खानु, सबै कुरा याद छ।
यो याद हुँदा हुँदै पनि है, म चाहिँ मेरोबाट अब मेरो अलिकति मबाट नलेज चाहिँ के छ भन्दा हामीलाई जसरी अहिलेको दिनहरूमा हामी फोन बिना है हामी अलिकति केही गर्नु नसकेको जस्तो लाग्छ है, किनभने जहाँ जाँदा पनि हाम्रो पर्सनल हाम्रो साथमा चाहिँ फोन हुन्छ। त्यसरी नै हामीले पनि अब है यहाँनिर एसएमएस एउटा टेक्निक छ है, अन्त त्यो टेक्निकलाई हामीले आफ्नो बनाउन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। जस्तै है सोसल डिस्टेन्सिङ हामीले 1 मिटर दूरी राख्नुपर्छ भन्ने कुरालाई होइन, अन्त अलवेज हामीले मास्कलाई के भन्छ माउथ अनि नोजलाई ढाकेर लाउनुपर्छ भन्ने कुरालाई है, अनि सेनिटाइज our hand है, अनि अदरवाइज सेनिटाइज अब सेनिटाइजर छैन भने पनि हामीले हाम्रो घरमा साबुन त अभाइलेबल हुन्छ, सोपहरू हामीले है टाइम टाइममा है हामीले आफ्नो हातहरू मजाले धोएर राख्नु सक्यो भने चाहिँ राम्रो हो। अनि यो टेक्निकलाई हामीले असल प्रकारले फलो गर्नु सक्यो भने चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई है। अनि साथैमा हामीले अब घरमै बनाउने मेडिसिनहरू पनि छ है। अब पहिलाको जमानामा यस्तो अब अहिलेको जस्तो मेडिसिनहरू हुन्थेन है। अब पहिलातिर त अब त्यही गार्लिकहरू खाने गर्थ्यो है, अब अदुवाहरू भयो होइन, जिन्जरहरूले, अन्त यसरी नै हनीहरूले है, टर्मरिक पाउडरहरूले पनि मान्छेहरू है धेरै अब रिलिफ हुने गर्थ्यो। अनि त्यसै हामीले स्पेसली हामीले चाहिँ अहिलेको दिनहरूमा चाहिँ कोल्ड वाटरहरू, कोल्ड ड्रिङ्क्सहरू हामीले अभोइड गरेको चाहिँ राम्रो जस्तो लाग्छ है मलाई। अनि जति सक्दो चाहिँ हामीले चाहिँ प्लेन्टी अफ फ्लुइड चाहिँ हामीले ड्रिङ्क गऱ्यो भने चाहिँ राम्रो हो है। अनि हामीले अब घाँटीहरू दुख्दैछ भने बिहान बेलुका है अब तातो पानीमा नुन हालेर गार्गल गर्ने है। अनि यदि आफूलाई त्यो सिम्टम्सहरू अब देखा परेको जस्तो लाग्यो भने होइन, कसैलाई अब घाँटी दुखेको जस्तो हुन्छ, कसैलाई साइकोले पनि हुन्छ, कसैलाई त साँच्ची नै पनि भइरहेको हुन्छ, कसैलाई वेदर चेन्जेसले पनि भइरहेको हुन्छ है। अनि त्यस्तो आफूलाई त्यस्तो फिल हुँदैछ भने चाहिँ सक्दो चाहिँ अब आफूलाई नै अब आइसोलेट गरेको राम्रो हो है। घरमा अब रुममा आइसोलेट गरेर राख्नु, मान्छेसँग ज्यादा अब हेलमेल गर्नु भएन है, घरको फ्यामिली मेम्बरसँग पनि अब हेलमेल नगरेर है अब आफूलाई आइसोलेट गरेर अन्त राख्यो भने चाहिँ राम्रो। भनौँ स्टिम इनहेलेसन गऱ्यो भने राम्रो हो है। तातो पानी हाम्रो सबैकोमा अभाइलेबल हुन्छ। अनि बिहान बेलुका गरेर है आफूलाई त्यस्तो अब घाँटीहरू दुख्दैछ भनेदेखिलाई होइन हामीले त्यस्तो गऱ्यो भने राम्रो हो। यदि हामीलाई अब कफहरू हुँदैछ भनेदेखिलाई हामीले अब ओपनली नखोक्ने, हामी सबैलाई याद छँदैछ है, हाम्रो अब के भन्छ रुमालहरू ढाकेर अदरवाइज है हामीले आफ्नो के भन्छ यसरी गर्दा पनि भयो है। तर अब ओपनली चाहिँ नखोकिदिने। अनि हामीले चलाएको टिस्यु पेपरहरूदेखिको लिएर अब त्यो फ्याँक्ने वेस्ट छ भने चाहिँ हामीले चाहिँ डस्टबिनमा है अब डिस्कार्ड गऱ्यो भने राम्रो हो, जताभावीतिर नफ्याँक्ने है। अनि यस्तै हुँदा कसै डायबेटिक पेसेन्टहरू हुन्छ, हाइपरटेन्सन पेसेन्ट हुन्छ है, कतिजना अब सिकेडी पेसेन्ट, किडनी पेसेन्टहरू पनि हुन्छ। अन्त उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा विशेष गरी हामीले यदि हाम्रोमा त्यो के भन्छ डक्टर्सहरूको नम्बरहरू हामीले लिन सक्यौँ भने है, हामीले अब के दबाईहरू खाँदैछ, कतिको के है बढ्दैछ घट्दैछ होइन, इन्सुलिन लाउनु पर्नेहरू हुन्छ। अनि हामीले डक्टरको कन्ट्याक्ट नम्बरहरू लिएर उहाँहरूलाई पनि कन्ट्याक्ट गर्नुभयो भने पनि हुन्छ है। अनि म यसै भन्न चाहन्छु अब स्टे सेफ एन्ड हेल्दी है। हामीले राम्रो के भन्छ टेक्निकहरूलाई खानेकुराहरूदेखिको लिएर अब सुत्ने टाइम अब मजाले हामीले रेस्टहरू गऱ्यौँ भने चाहिँ है हामीले यसरी पनि प्रिकसन लिन सक्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो एकदमै सेफ्टी मेजरहरूको कुराहरू अनि आफू चाहिँ कसरी सभ्य हुनुपर्ने भन्ने कुरा है, भन्ने कुरालाई हामीले एउटा संक्षिप्तमा बुझिरहेको थियौँ। र हाम्रो अर्को हाम्रो बहिनीबाट पनि हामी केही लाभदायक यस्ता कुराहरूलाई हामी सुन्न चाहन्छौँ नि।
अर्को मेरो साथीले भनिसकेको चाहिँ सबै पोइन्टहरू मेन चाहिँ वेल ब्यालेन्स डाइट, मजाले खाना खानु पऱ्यो है। हामीले इग्नोर गर्नु भएन त्यो खानाहरूलाई है। मिल ग्याप गर्नु भएन फर्स्ट अफ अल। अनि पर्सनल हाइजिन मेन्टेन गर्नु पऱ्यो। मैलै लुगा लगाएर बाहिर पनि त्यही लगायो, भित्र पनि त्यही लगायो भने हुँदैन। बाहिर लाउने अलग्गै कपडा राख्यो, जहाँ चाहिँ सनलाइट होस्, जहाँ चाहिँ वेल भेन्टिलेटेड होस् है। अन्त ऊ बस्ने रुमहरू मजाले वेल भेन्टिलेटेड, जहाँ चाहिँ सबै हावा पानी सबै कुरा भेट्ने, हावा घामहरू भेट्ने ठाउँ है। त्यहाँदेखि उसले लगाएको लुगा चाहिँ मजाले 24 आवर्स केमा सल्युसनमा डिप गरी त्यहाँदेखि अलग्गै पखालेर सुकाउने है। त्यहाँदेखि अर्को मेन अघि साथीले गार्गल गर्ने हो। अन्त मजाले दिउँसो हामीले निम्बु पानी खानु सक्छ है, लेमन वाटरहरू खानु सक्छ। तातो बस्यो, तातो खाना खायो है मजाले। त्यहाँदेखि चाहिँ अन्त बेलुका हामीले नुन अनि पानी कि त हर्दी कि त पानी मजाले बोइल गरेर हामीले गार्गलहरू गर्नु सक्छ। आफै तन्दुरुस्त छ भने चाहिँ बिमारहरू लाग्न सक्दैन। अन्त त्यसमै।
मेरो को-होस्टले केही अझै जोड प्रश्न?
र हामी अन्तमा आइसकेका छौँ र यो आजको यो हाम्रो वार्तालापलाई बन्द गर्नुभन्दा पहिला म अन्तमा एउटा अझै प्रश्नलाई गर्न चाहन्छु। यो हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले के पोजिटिभ मेसेज दिन सक्नुहुन्छ?
अझै थप
अझै थप मात्रामा
मेसेजमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्टे विथ your family है, spend your quality time with your near and dear one भन्न चाहन्छु है। Don't be panic है, अन्त बी स्ट्रङ, अन्त अलवेज बी विथ गड है। अनि आफ्नो मोस्ट अफ the time चाहिँ परमेश्वरलाई नै दियो भने अनि उहाँसँगै बातचित गऱ्यो भने है, उहाँसँग प्रार्थना गऱ्यो भने है, हामीले अझै हामीहरू अझै पोजिटिभली है बस्न सक्छौँ अनि भन्ने मलाई लाग्छ है। अन्त have more faith in God भन्ने मलाई लाग्छ है।
म यही कुरालाई लिएर चाहन्छु है। साइन्सले जुन चाहिँ मेरो साथीले भने त्यसमा एउटा कुरा इन्क्लुड गर्न चाहन्छु। First of all blood of Christ है, परमेश्वरको रगत चाहिँ त्यो पनि इम्पोर्टेन्ट हाम्रो जीवनमा लाउनु पर्ने है। उहाँको कभरिङ मुनि छ भने चाहिँ कुनै कुरालाई हाम्रो जीवनमा छुनु पाउँदैन। जस्तो प्रतिज्ञा हेर्नुभयो भने साम 91को एक एकवटा प्रतिज्ञा है परमेश्वरले यति राम्रो भन्नुभएको छ है। त्यहाँदेखि त्यो मात्र होइन, त्यहाँदेखि हामी परमेश्वरमा रहिरहनु कुरा है। त्यहाँदेखि हामीले जे पनि गर्छ सबै चाहिँ प्रभुमा रहिकन गर्नुपर्ने कुराहरू। त्यहाँदेखि अरूलाई म यो इन्करेज गर्न चाहन्छु, हामीले जसरी एउटा शरीरको निम्ति एउटा भोजन खान्छ, त्यही प्रकारले हाम्रो आत्माको निम्ति चाहिँ हामीले वर्ड अफ गडलाई लिनु इम्पोर्टेन्ट छ है। अन्त जति जति सक्दो हुन्छ आफ्नो सिनियर्स पास्टर्सहरू हुनुहुन्छ, सिनियर दाजुसँग हामीले कनेक्ट गरेर कुन कुन वचन चाहिँ इफेक्टिभ छ क्या, इफेक्टिभ होइन, कुन कुन वचन चाहिँ हामीले यो गरी चाहिँ अरूको निम्ति प्रार्थना गर्नुपर्ने। हामी आफै स्ट्रङ छौँ, अरूलाई पनि हामी बचाउन सक्छौँ। अरूले त अझै चिनेको पनि छैन बिमार कहाँबाट आएको, के हो कसो, तर हामीलाई त याद छ यो एन्ड डेजको साइन हो भनेर परमेश्वरको वचनले भनिराख्नु भएको छ है म्याथ्यू 24 भर्समा है। अन्त त्यही भन्न चाहन्छु है, हामीले अरूलाई अरूको निम्ति पनि हामीले कभरिङ प्रेयर गरिदिउँ, अब डेथ नहोस्, उनीहरूलाई पनि साह्रो नपरोस्, साँच्चै उनीहरूको निम्ति पनि हामी कभरिङ प्रेयर गरिदिउँ है भनेर यति भन्न चाहन्छु।
अब न्यू थिङ्स होला है, तर हाम्रो बाइबलमा है, बाइबलमा हेऱ्यौँ भनेदेखिलाई मत्ती 24 अध्यायमा त्यहाँनिर स्पष्टसँग है अब यो डिजिजको बारेमा हुनेवाला कुरा, आउनेवाला सबै कुरा त्यहाँनिर मेन्सन गरिदिएको छ, लेखिदिएको छ है। अनि हामी पुरानो नियमको है बुक अफ प्रस्थानमा है हामी 9 अध्यायमा 9 अध्यायको 15तिर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि के भन्छ किङ फारोको बारेमा लेखेको छ। त्यहाँनिर चाहिँ धेरैवटा विपत्तिको कुराहरूलाई लेखेको छ है, जहाँनिर त्यो विपत्तिको कारणले गर्दा धेरै मान्छेहरूलाई है अब कस्तो प्रकारको डिजिजहरू आएको कुराहरूलाई लेखेको छ है। अनि मलाई अहिलेको त्यो समय र अहिलेको समयलाई ट्याली गरेर हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब यो समयमा पनि परमेश्वरले जसरी त्यो समयमा है त्यो फारोको दासत्वबाट परमेश्वरले है इजरायली जातिहरूलाई चाहिँ छुटकारा दिन चाहनुहुन्थ्यो है, free the Israeli from के भन्छ बन्डेजबाट चाहिँ उहाँले स्वतन्त्र गर्न चाहनुहुन्थ्यो। अनि उहाँले चाहिँ है उहाँ परमेश्वरको आराधना गरेको चाहनुहुन्थ्यो है। अनि त्यहाँनिर रिस्टोरेसनको कुराहरूलाई पनि लिइरहेको हामी पाउँछौँ है। अनि प्रतिज्ञाको देशमा लाने गरी परमेश्वरले प्रतिज्ञा गरिरहनु भएको कुरालाई पाउँछौँ। अनि अहिले अब हालैको कुरालाई हेर्दाखेरि है हामीलाई मलाई पनि यही अब म्यासेज है के लाग्छ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई पनि यही कुराहरू गर्न चाहनुहुन्छ है, रिस्टोरेसनको कुराहरू। सायद हामीले अहिलेको दिनसम्म हामी फ्यामिलीबाट टाढो भइरहेको थियो होला है। अब हामी कसै सिक्किममा बस्ने, कसै टाढो बस्ने हुन्छ है, कसै अब अब्रोड बस्नेहरू हुन्छ। अनि हाम्रो फ्यामिली मेम्बरहरू पनि बाहिर बाहिर बसेर हामीलाई अब फ्यामिलीको पनि है के अब भेटी नै अब यातना भएको जस्तो भइरहेको होला समटाइम्स है। अब फ्यामिलीमा आफ्नो रिलेसनलाई लिएर अनि गड को हो भन्ने कुराहरू मान्छेले सायद बिर्सिरहेको होला। अनि मलाई चाहिँ त्यही लाग्छ कि परमेश्वरले अब यो दिनहरूमा चाहिँ त्यही कुराहरू फिर्ता गर्नुहुँदैछ है। अन्त त्यो हाम्रो जसरी त्यो समयमा फारोको समयमा पनि त्यो जुवाहरू भाँच्नका लागिमा है अनि परमेश्वरको आराधना गर्नका लागि मान्छेलाई प्रभुको जनहरूलाई लगिरहनु भएको थियो, त्यसरी नै परमेश्वरले आजको यो दिनमा पनि हामीलाई बोलाइरहनु भएको छ है। अनि त्यही हाम्रो त्यो जुवाहरू भाँचिदिनका लागि अनि परमेश्वरप्रति हामी फर्किनका लागि है हाम्रो फ्यामिलीसँग एउटा क्वालिटी टाइम स्पेन्ड गर्नका लागिमा परमेश्वरले यो एउटा दिनुभएको समय जस्तो लाग्छ मलाई। अब कोरोना भाइरस चाहिँ अब एउटा यो के हो भन्दाखेरि चाहिँ एउटा यो चाहिँ मलाई लाग्छ स्मल अब के भन्छ टेस्ट हो है, हाम्रो लागि चाहिँ एउटा स्मल टेस्ट हो जस्तो लाग्छ, जसले चाहिँ हामीलाई आउने दिन फ्युचरमा के हुन्छ भन्ने कुराहरूलाई पनि है बताइरहेको। अब किनभने म्याथ्यू 24मा जसले लेखिदिइरहेको छ अब आउनेवाला दिनहरूमा के कसो है, इन्डको समयहरूको बारेमा पनि अलिकति लेखिदिनु भएको छ है। अनि म चाहिँ के भन्छ अब do not fear है, हामीले यसमा कुनै के भन्छ डराउने कुनै अब उयो नै छैन है, कामै छैन है। तर हामीले कन्टिन्यू परमेश्वरसँग हाम्रो त्यो है सङ्गतिलाई चाहिँ हामीले अगाडि बढाएर लग्यो भने चाहिँ एकदमै राम्रो हुनेछ है। अनि दोस्रो क्रोनिकल के दोस्रो इतिहासको है 7:14 मा के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर है, यदि मेरो आफ्नो नाउँ दिएको प्रजाहरू चाहिँ मपट्टि फर्केर आउँछ भने है, अनि उहाँहरूले गरेको सबै कुराहरू गल्तीको कुराहरू मानिलिन्छ भने चाहिँ है, म चाहिँ उनीहरूलाई चाहिँ के गर्नेछु, सो अब चङ्गाइ गर्नेछु है, अनि फेरि त्यो देशहरूलाई चाहिँ म स्वस्थ पार्नेछु भनेर प्रभुको वचनले भन्छ है। अनि साँच्चै नै हामीले यो कुरा गरेर प्रभुसँग फर्केर आयो भने है, मलाई लाग्छ हामी स्वस्थ परमेश्वरले दिनुहुन्छ। किनभने के भन्छ यशैया 53:5 मा पनि भनेको छ है, उहाँले खानुभएको कोडाको चोट र बढ्नुभएको रोगको शक्तिद्वारा हामी निको भएको छ भनेर है। अनि के भन्छ भजन सङ्ग्रह 103:3 मा पनि छ है, अनि यर्मिया 33:6 मा है। अनि हामीलाई परमेश्वरले चाहिँ हाम्रो ओछ्यानमा नै आरोग्यता दिनुहुन्छ। यदि हामी फर्केर आयो भने, ईश्वरको नजदिक आयौँ भने है, हामी पश्चातापी भएर उहाँको चरणमा आउँछौँ भने चाहिँ निश्चय नै परमेश्वरले हामीलाई निको पार्नुहुनेछ। अनि म यही सन्देश दिन चाहन्छु। Thank you.
र दर्शकवृन्द, हाम्रो यो चर्चा परिचर्चा आजको विशेष कोभिड-19को प्रस्तुति हामी समाप्त गर्न लागिरहेका छौँ। हामी आशा गर्छौँ उहाँहरूको अनुभवहरू, उहाँहरूको गवाई साथसाथै वैज्ञानिक तौरको अहिलेको स्थितिको जम्मै समावेश भएको हाम्रो यो तर्क वितर्क बातचितलाई तपाईँले अवश्य मन पराइदिनु हुनेछ। त्यति मात्र होइन, तपाईँले यो सक्दोभर यो एउटा पब्लिक इन्ट्रेस्टको लागि सेयर गरिदिनुहोस् ताकि यसबाट पोजिटिभ मेसेज जाओस् अनि सबैजना बेनिफिटेड होस्। हामी आशा गर्छौँ तपाईँहरूले यो भिडियोलाई, यो कन्टेन्ट हार्भेस्ट टाइम्सको प्रस्तुतिलाई एकदमै माया गर्नुहुनेछ। हामी धन्यवाद दिन चाहन्छौँ दुई बहिनीलाई, बहिनी आरती, बहिनी बुन्दमितलाई। र आउनेवाला दिनमा अझै हामी आशा गर्छौँ तपाईँहरूसँग यसरी विभिन्न इस्युजहरूमा हामी बात गर्नका लागि र आउने दिनहरूमा हामी तपाईँहरूसँग पक्का पनि भेट हुनेछौँ। अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्। जय मसीह।